दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारका 100 दिन सुशासन, वर्षा नियन्त्रण र सम्पत्ति छानबिनमा केन्द्रितबाट। दर्शकवृन्द, सुशासनले समृद्ध नेपालको आधारशिला ठानेको वर्तमान सरकारले कानुनी शासन, प्रशासनिक तथा नीतिगत सुधार, सुरक्षाकर्मीको मनोबल अभिवृद्धि र बिचौलिया राज अन्त्यका लागि महत्त्वपूर्ण प्रयास थालनी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह नेतृत्व गठन भई करिब 2/3 बहुमतको वर्तमान सरकारले पछिल्लो 100 दिनमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानकै रूपमा अगाडि बढाएको छ। दर्शकवृन्द, सरकार गठन लगत्तै जारी शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयन भई राष्ट्र र नागरिक त्यसबाट लाभ पाउन थालिसकेका छन्। गत चैतीदेखि वैशाख 7 गते शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायबाट वर्षौंदेखि पछ्यौट हुँदै नसकेका फाइलहरू एकै झड्कामा टुङ्गो पुर्याएको थियो। अहिले लामो समयदेखि राजनीतिक आडमा मिल्काइएका विभिन्न काण्डसँग सम्बन्धित फाइलहरू धमाधम खुलिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदबहाली क्रममा 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डको बारेमा पनि अनुसन्धान गर्ने उद्घोष गरेका छन्। दर्शकवृन्द, नेपाल प्रहरीले पछिल्लो 3 महिनामा सरकार नियन्त्रणमा रहेका स्मार्ट टेलिकमको सम्पत्ति हिनामिना, सरकारको सार्वजनिक खरिद सम्बन्धी प्रणाली अनाधिकृत कब्जाली, ठेक्का विवरण हेरफेर, पर्यटकको फेक रेस्क्यु लगायत ठूला घोटालामा संलग्न उच्च पदस्थ व्यक्तिहरूले पक्राउ गरी अनुसन्धान अघि बढाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेता एवं निर्माण व्यवसायी विक्रम पाण्डे, व्यवसायी सुलभ अग्रवाल, दीपक भट्ट लगायत विभिन्न अपराधमा संलग्न विशिष्ट व्यक्तिमाथि अनुसन्धान तथा कारवाही प्रक्रिया जारी रहेको छ। यस्तै पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। चुनावी एजेन्डाको रूपमा मात्रै सीमित पारेको पूर्व विशिष्ट पदाधिकारीको सम्पत्ति छानबिनले वर्तमान सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रजातन्त्र पुनर्बहालीपछिका सरकारको प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ कर्मचारी सम्पत्ति छानबिन हुनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको अवस्थामा सरकारले यसलाई राजनीतिक तथा सुशासन प्रमुख एजेन्डाका रूपमा अगाडि बढाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले र विष्णु पौडेललाई लाग्यो ठुलो झट्का। विष्णु पौडेललाई थप 6 दिन हिरासतमा राख्न अनुमतिबाट नेकपा एमालेको उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई थप 6 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। बिहिबार विशेष अदालत काठमाडौँले पौडेलको थप 6 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि 7 दिन र 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। दर्शकवृन्द, विशेष अदालत न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासबाट म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद थपका लागि बिहिबार अदालतमा पेश गरेको थियो। विभागले पौडेलको असार 8 गते सुर्खेतबाट पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विभाग पौडेल विरुद्ध अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यो सँगै ओली झस्किएका छन् भने एमालेमा भुइँचालो नै गएको छ। अब को को तान्नेलान् यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिंहदरबार घेराउ गर्न हिँडेका दृष्टिविहीनहरूलाई प्रहरीले रोक्यो बीच बाटोमै। दर्शकवृन्द, काठमाडौँ माइतीघरबाट सिंहदरबार घेराउ गर्न हिँडेका दृष्टिविहीन आन्दोलनकारीहरूले प्रहरीले बीच बाटोमै रोकेर फर्काएको छ। लामो समयदेखि माइतीघरमा धरना दिँदै आएका दृष्टिविहीनहरूले आफ्नो माग पुरा गराउन सरकारले दबाब दिने उद्देश्यले बिहिबार सिंहदरबार घेराउ गर्ने रणनीति बनाएका थिए। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक काम गर्दै आएका दृष्टिविहीनहरूले सरकारले आफूहरूले व्यवसाय गर्न नदिएको भन्दै विगत 11 दिनदेखि धरना दिइरहेका छन्। उनीहरूले दृष्टिविहीनहरूको सम्मानजनक व्यवस्थापन गर्नुपर्ने, योग्यता र क्षमताको आधारमा रोजगारीको अवसर दिनुपर्ने र त्यो सम्भव नभएसम्म हाल गर्दै आएको सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्ता उल्लेखनीय वृद्धि गर्नुपर्ने माग राखेका छन्। आन्दोलनकारी साधन सुब्बाका अनुसार माग पुरा नभएसम्म आन्दोलन जारी रहनेछ। उनले बुधबार नेकपा एमालेको पार्टी कार्यालय अगाडि दिएको धरना सफल भएको र एमालेको माग समाधान गर्ने प्रतिबद्धता जनाएको भए पनि धरना क्रममा सहज वातावरण भने नबनाइदिएको गुनासो गरेका छन्।
दर्शकवृन्द, श्रीमती हत्याबारे नेपाली ब्रोको बयान, घाँटी रेटेर मारे, चक्कु बारीमा फाले। दर्शकवृन्द, श्रीमती हत्याको आरोप पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा अहिले पनि प्रहरी हिरासतमा छन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। त्यसपछि यो प्रकरण नुवाकोट घर भएका 38 वर्षीय नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य, नेपाली ब्रोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा छेत्री पक्राउ परेका छन्। अहिले तिनैजना विरुद्ध अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। नेपाली ब्रोलाई श्रीमती हत्या कानुनी मुलुकी फौजदारी अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य विक्रम थापा मगर पूजन भन्ने दफा 177 उपदफा 1 विपरीत कसुर गर्न दुरुत्साहन गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश महेन्द्र कार्कीले इजलासले यो मुद्दाको सुनवाई भएको छ। प्रतिवादीको बयान लिने र त्यसपछि थुन्सेको बहसपछि पूर्वपक्ष थुनामा पठाउने तथा साधारण तारिक वा धरोटमा रिहा गर्ने एक आदेश आउनेछ। प्रहरीको अनुसन्धान अनुसार विवाहेतर सम्बन्धदेखि लामो समयदेखि पारिवारिक कलहका कारण हत्या भएको देखिएको छ। नेपाली सेनामा जागिर खाएको बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतार चढाव भएको मुद्दा मामिला भएको र विवाहेतर सम्बन्धले थप समस्या खडे गरेपछि हत्यासम्म पुगेको प्रहरीको भनाइ छ, जुन कुरा प्रतिवादीले स्वीकारिसकेका छन्। भने दर्शकवृन्द, नेपाली ब्रोले बयानमा रिसले चुर भएपछि घाँटी रेटेर हत्या गरेको बयान दिएका छन्। अब के होला सजाय, के यिनलाई फाँसी दिनुपर्ने हो त, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्मला पन्त हत्या प्रकरण, कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ। कञ्चनपुर पत्रकार खेम भण्डारी अदालतको फैसला कार्यान्वयनका क्रममा पक्राउ परेका छन्। दर्शकवृन्द, कञ्चनपुर प्रहरीले बिहिबार बिहान भीमदत्त नगरपालिका 18 कटानबाट भण्डारीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुर प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतले पुष्टि गरेका छन्। भण्डारीले निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणसँग सम्बन्धित गाली बेइज्जत मुद्दा भएको अदालतको फैसला कार्यान्वयनका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। कञ्चनपुर जिल्ला अदालतले 1 जेठ 2082 मा पत्रकार भण्डारीले गाली बेइज्जती कसुरमा दोषी ठहर गर्दै 1 महिना कैद र 10,000 रुपियाँ जरिवाना र 1 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने फैसला गरेको थियो। उक्त फैसला न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासबाट भएको थियो। निर्मला पन्त प्रकरण तथ्यहीन रूपमा आफ्नो नाम जोडेर समाचार प्रकाशन गरेको आरोप लगाउँदै कञ्चनपुर तत्कालीन प्रहरी उपरीक्षक एसपी दिलराज विष्टका छोरा तथा राष्ट्रिय समाचार समितिमा कार्यरत पत्रकार किरण विष्टले भण्डारी विरुद्ध मुद्दा दायर गरेका थिए। 10 साउन 2075 मा साथीको घरमा पढ्न जान्छु भन्दै घरबाट निस्किएकी निर्मला पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाको निम्बुखेडा खोला किनारे स्थित उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। बहुचर्चित उक्त घटनाका वास्तविक आरोपी हालसम्म पहिचान हुन सकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कर्णालीबाट आयो निकै दुःखदको खबर। दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 सङ्गेताडा स्थित कर्णाली नदीमा माइक्रो खस्दा बेपत्ता यात्रु खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। उद्धार क्रममा भिरमा अड्किएको एक पुरुषको शव निकाल्ने प्रयास भएको एपीएफका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। सुर्खेतबाट कालीकोट जाँदै गरेको का प्र 0200 ख 1055 नम्बर फोर्स गाडी अनियन्त्रित भई दुर्घटना कर्णालीमा खसेको थियो। दुर्घटनापछि उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल गुल्म दैलेख माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेस र प्रहरी चौकी पाल्तडाबाट टोली खटिएको छ। माइक्रोमा 14 जना यात्रु सवार रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पतभैयाले बताएका छन्।